सो यही कुरा चाहिँ मैले अब हाम्रो सरोज भाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ कस्तो फिल गर्नुभयो, उहाँको जर्नी कस्तो थियो पहिला होइन, यहाँ हाम्रो टिमसँग आउनुभन्दा अगाडिको जर्नी कस्तो थियो, उहाँ कुन लेभलमा हुनुहुन्थ्यो, हामीसँग आइसके पछाडि उहाँले के फिल गर्नुभयो, के डिफ्रेन्स पाउनुभयो हाम्रो सरोज भाइलाई?
मैले के फिल पाएँ भन्दाखेरि यहाँ सरको पढाउने शैली, हामी सरको पढाउने शैली पनि एकदम फरक नै फरक नै लाग्यो। अनि पढाउने टेक्निक भनेको कसरी भने सरले जो हरेक च्याप्टरहरू भ्याएपछि क्वेसन ब्याङ्कहरू लिएर आएर यस्तो प्याटर्नको क्वेसन आउँछ भनेर हामीलाई देखाउनुहुन्थ्यो। अनि त्यही क्वेसन अनि लगभग लगभग सरले ओभरथ्रो पाँच छवटा सेटहरू देखाएर देखाएर हामीलाई कन्फिडेन्टहरू यसरी आउँछ क्वेसन भनेर कन्फिडेन्ट बढाउनुहुन्थ्यो। अनि नजानेको क्वेसनहरूलाई सरले, हामीले नजानेको क्वेसनहरू हुन्छ, सरलाई सोधेपछि सरले हामीलाई रिप्लाई दिएर अनि यो क्वेसनलाई यसरी गर्नुपर्छ भन्नुहुन्थ्यो। नभयो भने अनि हामीलाई गरेर पनि देखाउनुहुन्थ्यो। अनि त्यही हो। अनि ओभरथ्रो मेरो जर्नी एकदम सरबाट पढेर के ज्ञान भयो भन्दाखेरि मैले मात्र पढाएर हुँदैन, तिमीहरूले पनि मिहिनेत गर्नुपर्छ। अनि मिहिनेत गऱ्यो भने अवश्य नै सफल भइन्छ भन्ने एउटा राम्रो ज्ञान पाइयो। अनि के छ भन्दाखेरि सरको पढाउने शैली भनेको सरको एउटा टेक्निक, अलिकति टेक्निक एकदम अनौठो लाग्यो। सरको टेक्निक भनेको कसरी हामीले ओभरथ्रो कसरी हामीले क्वेसनलाई ट्याकल गर्नुपर्छ, हामीले कसरी क्वेसनलाई कुन क्वेसनलाई पहिला लिनुपर्छ र अनि त्यो क्वेसनलाई गरेपछि अनि हामीले कसरी ओभरथ्रो यो स्ट्रक्चर अनि स्ट्रक्चरमा ओभरथ्रो कसरी हामीले क्वेसनलाई कसरी ट्याकल गरेर छिटोभन्दा छिटो हामीले धेरैभन्दा धेरै मार्क्सको एटेम्प गर्न सकिन्छ भन्ने सरले बुझाउनु भएको थियो। अब सरको पढाइ, सरको पढाउने तरिका अरूभन्दा डिफ्रेन्ट नै छ। अनि सरले पढाएको अवश्य नै बुझिन्छ नै एकदम। स्ट्रक्चर भनेको के हो भन्ने कुरा हामीले सरबाट पढेर हामी अवश्य नै बुझिन्छ। त्यही हो।
ठिक छ। अनि अहिले तपाईँले चाहिँ लाइक कन्फिडेन्स तपाईँको अहिले कुन लेभलमा छ? हिजोको दिनमा तपाईँको कन्फिडेन्स कस्तो थियो र अहिले तपाईँको कन्फिडेन्स कस्तो छ? पढिसके पछाडि तपाईँको कन्फिडेन्स कस्तो आएको छ? यसले गर्दा तपाईँहरूलाई अरू सब्जेक्टमा पनि तपाईँलाई हेल्प भएको छ भएको छैन?
मलाई धेरै हेल्प भइरहेको छ सरबाट। कन्फिडेन्ट भन्नाले पनि एकदम अब गर्नुपर्छ सरको पढाइ। सर कन्फिडेन्ट एकदम मेरो के भन्छ भन्दाखेरि म डिमोटिभेट भएको मान्छे, अनि अब सर ठाउँमा आएँ। अनि सरको ठाउँमा आएपछि सरले मलाई काउन्सिल पनि दिनुभयो होइन। अनि त्यो काउन्सिलबाट पनि एकदम त्यसै मोटिभेट भइरहेको थिएँ। झन् सरको क्लास एकदम राम्रोसँग एटेम्प गरेँ। अनि एटेम्प गरेपछि मलाई कन्फिडेन्ट मिल्यो। अनि मैले क्वेसनहरूलाई पनि एनालाइज गर्न सिकेँ। यसरी आउँछ, तिमीहरूले घोटेर हुन्न, तिमीले क्वेसन ब्याङ्कहरूलाई ट्याकल गर्न सिक्नुपर्छ भन्ने सरकोबाट ओभरथ्रो नलेजहरू पाएँ। अनि मेरो अहिले कन्फिडेन्ट राम्रो छ। म गर्छु, राम्रो गर्छु। अब एउटा मात्र सब्जेक्ट होइन कि मलाई यो सरसँग पढेर अरू सब्जेक्टहरू नपढेका सब्जेक्टहरूको पनि कन्फिडेन्ट बढेको छ। सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी पढाउनु भयो हामीलाई, अब हामीलाई कन्फिडेन्ट दिलाउनु भएको छ। आगामी दिनहरूमा हजुरको यो इन्स्टिट्युटले धेरै प्रगति गरोस्, उत्तर प्रगति गरोस् विद्यार्थीहरू। म त्यही भन्न चाहन्छु कि सरसँग पढ्यो भने तपाईँहरूको जे पनि प्रब्लम छ नि, सरले ओभरथ्रो के प्रब्लम छ भने सल्भ गरिदिनुहुन्छ। म त्यही भन्न चाहन्छु।
भनेपछि अब आउने भाइ बहिनीहरूलाई अथवा साथीहरू जो जो हुनुहुन्छ, जसलाई स्टक एकदमै गाह्रो भइरहेछ, प्यानिक भइरहेछ होइन, ला कसरी पढाउने होला, स्टक भइरहेछ, दिमागले काम गरिरहेको छैन, कोसँग पढ्ने होला, के आइडिया छैन नि त, यत्रो मार्केट छ, कहाँ जाने, अनलाइनमा पनि पढ्ने कि नपढ्ने, के हुने हो, यस्तो दोधारमा परेको बेलामा तपाईँहरूले चाहिँ अब आउने साथीहरूलाई के भन्न सक्नुहुन्छ लास्ट लाइन होइन, यहाँ आउँदाखेरि वर्थ it हुन्छ कि हुँदैन, उहाँहरूलाई के भन्नुहुन्छ फाइनल?
वर्थ it. यहाँ आउँदा, यहाँ आएर तपाईँको पैसा फस्ला भन्नु नि पर्दैन। तपाईँको पढेको मेरो पैसा गयो, अब बर्बाद भयो, अब यो कस्तो पढाएको भन्ने कुरा तपाईँको कति पनि हुँदैन। तपाईँले एक दुई दिन ट्रायल दिएर पनि हेर्न सक्नुहुन्छ। सरले एकदम राम्रोसँग एनालाइज गरेर एकदम जिरो लेभलबाट अनि सरले हिरो लेभलसँग पुऱ्याउनु सक्नुहुन्छ, पुऱ्याउनुहुन्छ नै। त्यस्तो पढाइ छ सरले, त्यसरी नै पढाउनुहुन्छ। अझ हामीभन्दा नि सरको धेरै मिहिनेत मिहिनेत देखिन्छ कि हामीभन्दा नि वास्तवमा भन्दा नि सरले धेरै मिहिनेत गरेर आउनुहुन्छ हामीलाई पढाउनको निमित्त। त्यही हो म भन्न चाहन्छु भाइ बहिनीहरूलाई, तिमीहरू ब्याक भयो भनेर प्यानिक नभऊ। हाम्रो यो सरको, हाम्रो सरले पढाउनु भएको उहाँ सरको इन्स्टिच्युटमा आऊ, राम्रो सरले राम्रोसँग तपाईँहरूलाई बुझाउनुहुन्छ, पढाउनुहुन्छ, धैर्य लिने, अनि सरले दिएको एसाइनमेन्टहरू गर्ने, अनि त्यही हो सरलाई नजानेको सोध्ने। सरले अनि पछि क्लास भ्याइएपछि पनि सरसँग इन्क्वायरी गर्न मिल्छ, यस्तो भयो सर, यस्तो भयो सोध्न मिल्छ, सबै कुराहरू हुन्छ। एकदम फ्यामिली, एकदम आफ्नो घर फ्यामिली जस्तै सरले फ्यामिली जसरी नै आफ्नो फ्यामिली जसरी नै पढाउनुहुन्छ। त्यही हो भन्न चाहन्छु भाइ बहिनीहरूलाई, आउनु, पढ्नु, आफ्नो भविष्य बनाउनु, प्यानिक नहुनु, बेलामै आउनु। समय भनेको एकदम महत्त्व हुन्छ। धेरै धेरै बढी नसोच्नु, तुरुन्तै आइहाल्नु, सरसँग पढ्नु, आफ्नो भविष्य बनाउनु।
ल ओके, thank you. So साथीहरूलाई हाम्रो सरोज भाइले चाहिँ एकदम राम्रो म्यासेज दिनुभएको छ। तपाईँहरूले धेरै सोच्ने होइन, प्यानिक पनि हुने होइन, तुरुन्त आइहाल्नु साथीहरू होइन, टाइम वेस्ट नगर्नुहोस्। तपाईँ ढिलो जाँदा तपाईँहरू यो इन्स्टिट्युटमा आएर तपाईँहरू ठोकिनुहुन्छ जसरी पनि, ढिलो किन गर्ने होइन। सरोज भाइले भने जस्तै ढिलो नगर्नुहोस्, टाइम तपाईँको एकदमै एकदम अमूल्य छ, एकदम इम्पोर्टेन्ट छ। आइहाल्ने, इन्भेस्ट गरिहाल्ने, पढिहाल्ने, तपाईँहरूले पढेको तपाईँहरूको पेमेन्टको 100% तपाईँहरूले वर्थ it पाउनुहुन्छ। यदि तपाईँलाई कहीँ कतै पढ्दाखेरि हाम्रो टिमबाट तपाईँलाई फिल भयो होइन, मलाई त सर यो झुर भयो सर, मलाई मजा आएन सर भन्नुहुन्छ भने without any reason, without any condition तपाईँहरूको पेमेन्ट पुरै ब्याक हुन्छ। हाम्रो सिस्टम, हाम्रो यो टिमले तपाईँहरूलाई चाहिँ तपाईँहरूको पैसा टोटल्ली ब्याक गरिदिन्छ। तपाईँहरू 3 दिन, 4 दिन, 5 दिन पढ्नुहोस्, मन लागेन, भित्रैबाट तपाईँलाई फिल भयो सर मेरो पैसा ब्याक गरिदिनुहोस् भन्नुहुन्छ भने हाम्रो टिमले तपाईँहरूको पैसा चाहिँ टोटल्ली ब्याक गरिदिन्छ विदाउट एनी क्वेसन। एउटा पनि तपाईँलाई हामी क्वेसन गर्दैनौँ, किन तपाईँले मन परेन, के भयो, हामी केही पनि गर्दैनौँ। आउनुहोस्, पहिला क्लास लिनुहोस्, क्लास नलिकन केही पनि थाहा हुँदैन। र अहिले यी साथीहरूले चाहिँ हाम्रो एकजना पुष्प भाइ हुनुहुन्छ र अहिले जुन सरोज भाइले भनिरहनु भएको छ, उहाँले यत्तिकै बोलिरहनु भएको छैन, उहाँले आफूले फिल गरेको भित्रैबाट चाहिँ उहाँलाई लागेका कुराहरू उहाँले यस्तो मजाले भनिरहनु भएको छ है। सो त्यही भएर सबैजना साथीहरूलाई चाहिँ म welcome भन्न चाहन्छु, चाहे रेगुलर ब्याचको साथीहरू होस्, चाहे ब्याक होस्, चाहे धेरै एटेम्प लागेको साथीहरूको अब चाहिँ के गर्ने के गर्न सकिँदैन भन्ने सबै साथीहरूलाई आउनुहोस्, सँगै मिलेर हामीहरू अगाडि बढ्नुपर्छ र बवाल गर्नुपर्छ, बवाल गर्नुपर्छ। Not only exam मात्र पास गर्ने होइन, त्यस पछाडिका बियोन्ड the जर्नीमा पनि हामी सँगै एकअर्कालाई सपोर्ट गर्दैहरू हामी अगाडि बढ्नुपर्छ भन्दै म चाहिँ हाम्रा यी दुईजना साथीहरू चाहिँ सरोज र हाम्रो पुष्प भाइलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। उहाँहरू पनि एकदमै एकदमै आइदिनु भयो होइन, हाम्रो टिमसँग जोडिदिनु भयो र ट्याक्कै भनेका कुराहरू, एसाइनमेन्टहरू, मक टेस्टहरू दिनुभएको छ। उहाँहरूले एकदम राम्रो गर्नुभएको छ। पहिलाको भन्दा उहाँको पर्फर्मेन्स लेभल एकदमै एकदमै निखारिएको छ र मलाई चाहिँ एकदमै बिलिभ छ कि उहाँहरूले चाहिँ खत्रै गर्नुहुन्छ अबको इक्जाममा चाहिँ। फेरि पनि हामी उहाँहरूसँग अबको हाम्रो इक्जाममा चाहिँ दिइसके पछाडि हामी उहाँहरूसँग फेरि पनि यसरी नै चाहिँ कुराहरू राख्नेछौँ। Thank you so much, thank you everyone.